एमसीसी उपाध्यक्ष क्यामरुन नेपालमा आज एमसीसी कार्यान्वयनको घोषणा हुँदै कुलमान घिसिङलाई तत्काल निलम्बन गर्न सांसद प्रेम सुवालको माग। सुन तस्करी प्रकरण अनुसन्धान गर्न सीआईबीको टोली हङकङ जाँदै अहिलेकै अवस्थामा एमसीसी कार्यान्वयन हुन दिन्नौ विप्लवको भनाई। टिकटक बन्द गराउन माग गर्दै उजुरी, गैर कलाकारको प्रवेश बढेसँगै अस्ट्रेलियामा नेपाली कलाकारको भिसामा कडाई। केही नेपाल ऐन संशोधन विधेयकलाई सरकारले खिचडी जस्तो बनाएको सोभिता गौतमको भनाई। आरम्भ चोकसम्म खोलियो छोपिएको यज्ञमती र चकुचा खोला। नारायणगढ बुटोल सडक खण्ड हिलाम्मे सडकमा सकसपूर्ण यात्रा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको राष्ट्रियता र स्वाधीनताको पक्षमा आफू जनयुद्ध जसरी लडेको दावी। रासपाका प्रमुख सचेतक परियार भन्छन् एमाले अन्य प्रतिपक्षको मतलब गरेन। बुटोल प्रवेश गरेर प्रचण्डले उठाए समाजवादी गणतन्त्रको मुद्दा, ओलीलाई भने नक्कली कम्युनिस्ट। बागलुङमा उत्पादन भयो 60,000 मेट्रिक टन आलु। प्रधानमन्त्री प्रचण्डको अभिव्यक्ति फेरि विवादमा, जातीय हिंसा भड्काएको आरोप र सूर्यको रहस्य पत्ता लगाउने होडमा भारत लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा हामी उपस्थित भएका छौँ। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरू यति बेला इन्फो खबर मिडियाको न्युज अपडेट हेरिरहनु भएको छ। हामीलाई कुन ठाउँबाट हेरिरहनु भएको छ तपाईँको स्थान तलको कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला। र पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखेर कमेन्टमा जानकारी गराउनुहोला र रेगुलर हेर्नुहुन्छ भने रेगुलर लेखी जानकारी गराउनुहोला। सदैव ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। हामी दिनहुँ ताजा खबर अपडेटको साथमा यहाँहरूको माझमा उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द, समाचारको सुरुमा एमसीसीको प्रसङ्ग। अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका उपाध्यक्ष क्यामरुन एस अल्फोर्ड नेपाल आइपुगेका छन्। एमसीसीको कम्प्याक्ट अपरेसन विभागका प्रमुख रहेका अल्फोर्ड नेपालमा एमसीसी कार्यान्वयनमा जाने अघिल्लो दिन काठमाडौँमा आइपुगेका हुन्। क्यामरुन अर्थ मन्त्रालयमा हुने एमसीसी कार्यान्वयनको औपचारिक कार्यक्रममा सहभागी हुनेछन्। बुधबार अर्थ मन्त्रालयमा नेपाल र अमेरिकी अधिकारीहरूबीच लेटर अफ एक्सचेन्ज मार्फत एमसीसी कार्यान्वयनको घोषणा गर्ने तयारी रहेको छ। नेपालसँगको एमसीसी सम्झौताको सुरुवातको अवसर पारेर एमसीसीका सम्झौता कार्य सञ्चालन सम्बन्धी उपाध्यक्ष क्यामरुन एल्फोर्ड नेपालको भ्रमणमा आउनु भएको छ। नेपालको नेतृत्वदायी भूमिका रहेको यस एमसीसी सम्झौताको प्रगतिबाट अमेरिकी सरकार उत्साहित भएको बताइएको छ। काठमाडौँ स्थित अमेरिकी दूतावासले यो कुरा बताएको हो। नेपालमा एमसीसीको कार्य अवधिभर बृहत्तर सरकारवालाहरू, नेपालका सरकारहरू र राजनीतिक दलहरूको निरन्तर सहयोगबाट मात्र यो सम्भव भएको हो। यस सम्झौताको सफल कार्यान्वयन सुनिश्चित गर्न एमसीए नेपालसँग साझेदारी गर्न हामी प्रतिबद्ध छौँ। दूतावासले एमसीसी सम्झौताका लक्ष्यहरू समयमै हासिल गर्न संलग्न सबैले लगनशीलताका साथ काम गरिरहेको पनि जनाएको छ। त्यस्तै अब अर्को समाचारतर्फ लागौँ। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई तत्काल पदबाट निलम्बन गर्न सरकारसँग माग गरेका छन्। मङ्गलबार प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै उनले बिजुली महसुल असुली गर्न नसकेकाले प्राधिकरणका प्रबन्ध निर्देशक घिसिङलाई तत्काल पदबाट निलम्बन गरी कारबाही गर्नुपर्ने माग गरेका हुन्। सुवालले डेडिकेटेड ट्रङ्क लाइनबाट बिजुली लिने तर अरबौं महसुल नतिर्नेहरूसँग मन्त्रीहरूले साँठगाँठ गरिरहेको आरोप लगाउँदै तथ्य बाहिर ल्याउने गरी छानबिन गर्न पनि सरकारको ध्यान आकर्षण गराए। सांसद सुवालले राजनैतिक दलहरूले राष्ट्रिय मान्यता प्राप्त गर्न 3% मत ल्याउनुपर्ने प्रावधान सहितको निर्वाचन सम्बन्धी एकीकृत सम्झौता मस्यौदा लोकतन्त्रको मर्म विपरीत रहेकाले मान्य नहुने पनि बताएका छन्। त्यस्तै अब अर्को समाचार। नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवले अहिलेकै अवस्थामा एमसीसी परियोजना कार्यान्वयन हुन नदिने बताएका छन्। समाजवादी मोर्चाले बुटोलमा गरेको सभामा उनले नेपालको कानुन सार्वभौमिकता मिचेर एमसीसीलाई अगाडि बढ्न नदिने बताए। निस्वार्थ सहयोगको हामीले विरोध गरेको होइन, तर शर्तसहितको अहिलेको अवस्थामा एमसीसी अगाडि बढ्न सक्दैन, त्यसमा प्रधानमन्त्रीको ध्यान जाओस्, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहभागी कार्यक्रममा उनले भने। विश्वमा नै समाजवाद विरुद्ध हमला भइरहेको भन्दै विप्लवहरूले त्यसको विरोधमा एक्लै लड्न नसकिने भएकाले समाजवादी मोर्चा बनेको उनको दावी रहेको थियो। उनले माओवादी अध्यक्ष प्रचण्डको प्रशंसा गर्दै यो मोर्चा बनाउन धेरै त्याग गरेको बताएका छन्। महासचिव विप्लवले देशलाई साम्राज्यवादको चङ्गुलबाट मुक्त गराउन मोर्चा बनेको जिकिर गर्दै आफूहरू सरकारमा जाने लोभ नभएको बताएका छन्। मोर्चाको लक्ष्य भ्रष्टाचारको विरुद्ध सुशासनको पक्ष र नेपाली विशेषताको समाजतिर लैजाने भएको विप्लवले दावी गरे। त्यस्तै रासपाको प्रसङ्ग। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 सरकारले खिचडी जस्तो बनाएको टिप्पणी गरेकी छन्।
मंगलबार उक्त विधेयकमाथि छलफलमा भाग लिँदै उनले सांसदहरूलाई विधेयक पढ्ने मौका समेत नदिई सांसदहरूले संसदमा पेश गरेको बताइन्। गौतमले सो विधेयक फिर्ता लिएर मन्त्रालयगत रूपमा सम्बन्धित मन्त्रीहरूले पेश गर्ने व्यवस्था मिलाउन सभामुख देवराज घिमिरेको ध्यान आकर्षण गराएकी छन्। यसमा तलदेखि माथिसम्म 81वटा ऐनहरू आकर्षित गरिएको छ। 81वटा ऐनहरू कसरी पढेर संशोधन गरेर यो 72 घण्टाभित्र संशोधन प्रस्ताव दर्ता गर्ने हामीलाई थाहा छैन। विभिन्न मन्त्रीहरूले मन्त्रालय अनुसार अलग अलग प्रस्तुत गर्नुपर्नेमा खिचडी बनाएर प्रस्तुत गरिएको छ, सांसद गौतमले भनिन्। त्यस्तै अब अर्को समाचार, सामाजिक अभियन्ताको रूपमा परिचित युवराज पौडेल सफलले सामाजिक सञ्जाल टिकटक बन्द गराउन माग गर्दै सञ्चार मन्त्रालयमा निवेदन दिएका छन्। निवेदनमा टिकटक बिना अनुमति नेपालमा सञ्चालन गरिरहेको दावी गरे। बिना अनुमति सञ्चालित टिकटकहरूले सामाजिक सद्भाव बिगार्न मद्दत गरेको आरोप रहेको बताइएको छ। दर्शकवृन्द, के टिकटक नेपालमा बन्द हुनुपर्छ त? तपाईँको विचार कमेन्ट गर्नुहोला। त्यस्तै अब अर्को समाचार, सुन तस्करी प्रकरणको अनुसन्धान नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको टोली हङकङ जाने भएको छ। साउन 3 गते बरामद भएको तस्करीको 60.5 केजी सुनबारे अनुसन्धान गर्न टोली हङकङ जाने भएको हो। सिआइबीका एसएसपी दिनेश आचार्यलाई मङ्गलबार हङकङ पठाउन लागेको जनाइएको छ। आचार्यले हङकङमा इन्टरपोलको समन्वय र स्थानीय प्रहरीको सहयोगमा सुन तस्करीको स्थानीय कलेक्सन खोज्ने भएका छन्। आचार्यले हङकङको प्रहरीको पनि सहयोग लिएर सुन तस्करीको अनुसन्धानलाई अघि बढाउने भएका छन्। गत साउन 3 गते त्रिभुवन विमानस्थलबाट राजस्व अनुसन्धान विभागले उक्त सुन बरामद गरेको थियो। सुरुमा विभागले गरेको अनुसन्धान सरकारको निर्णयमा अहिले सिआइबीले अघि बढाइरहेको छ। यो प्रकरणको अनुसन्धान अन्तिम चरणमा पुग्दै गर्दा सिआइबीका अधिकारीहरूलाई हङकङ पठाउन लागि हो। त्यस्तै अब अर्को समाचार, विभिन्न कार्यक्रम, मेला र सङ्गीत महोत्सवको नाममा गैर कलाकारको प्रवेश बढेसँगै अस्ट्रेलिया सरकारले नेपाली कलाकारको भिसामा कडाई गरेको छ। अस्ट्रेलियाका हरेक जसो सहरमा आयोजना हुने मेला, महोत्सव र कार्यक्रमका नाममा कलाकारसँगै गैर कलाकार भित्राएर मानव तस्करी भइरहेको केही घटना सार्वजनिक भएपछि अस्ट्रेलियाले नेपाली कलाकारको प्रवेशमा कडाई गर्न थालेको हो। यसै हप्ता मात्र तीजको कार्यक्रममा अस्ट्रेलिया आउन लागेकी चर्चित गायिका समीक्षा अधिकारी लगायत केही चर्चित कलाकारहरूको पनि भिसा रद्द भएको छ। उनी यसअघि पनि अस्ट्रेलिया आइसकेकी थिइन्। शैक्षिक र आवश्यक मापदण्ड नपुगेर अस्ट्रेलिया आउन नपाएका तर अस्ट्रेलिया आउने चाहना व्यक्तिसँग लाखौँ असुलेर कलाकार भिसामा छिराउने गिरोह सक्रिय भएपछि केही चर्चित नेपाली कलाकारको समेत भिसा अस्वीकृत भएको हो। कलाकार भिसामा पछिल्लो 8 महिनामा भित्रिएका 450 मध्ये आधाउधी नक्कली कलाकार नेपाल फर्किएनन्। 50 मध्ये आधाउधी नक्कली कलाकार नेपाल फर्किएनन्। कोही कलाकार कोही विद्यार्थी भिसामा त्यतै हानिए अनि कोही कृषि फारमतिर। त्यस्तै अब अर्को समाचार, विस्तारका क्रममा रहेको पूर्व पश्चिम राजमार्ग अन्तर्गतको नारायणगढ बुटौल सडक खण्डको यात्रा वर्षाको समयमा निकै सकसपूर्ण हुँदै आएको छ। यस खण्डको सडकमा बनेका ठुला ठुला खाल्डाका कारण गन्तव्यसम्म पुग्दा ढिलो तथा यात्रा निकै कठिन हुने गरेको नियमित हिडडुल गर्ने यात्रुहरू बताउँछन्। कावासोतीको थकाली चोकमा व्यवसायी माधव सुवेदी यहाँबाट नारायणगढ पुग्न करिब 2 घण्टा लाग्ने गरेको गुनासो गर्छन्। दूरीको हिसाबले जम्मा 30 किलोमिटर छ। कावासोतीबाट मोटरसाइकल लिएर नारायणगढ पुग्दा 2 घण्टा लाग्छ। उनले भने, सडकमा ठुला ठुला खाल्डा बनेका छन्। पानी परेको बेलामा खाल्डा नदेख्दा बाइक ती खाल्डोमा पर्छ। वर्षाको समयमा सडकमा बनेका खाल्डा खुल्डी नभरिदिँदा साना सवारी साधनलाई यस सडकमा आवतजावत गर्ने समस्या हुने गरेको व्यवसायी सुवेदी बताउँछन्। पसलको सामान लिएर नारायणगढ पुग्यो, उहाँ पुग्दा निकै हिलो हिलो भइन्छ। उनले भने, आफ्नै सवारी साधनमा जाँदा त 2 घण्टा लाग्छ। यस मार्गमा चल्ने बसमा नारायणगढ पुगेर आउँदा पुरै दिन लाग्छ, उनले भनेका छन्। त्यस्तै अब अर्को समाचार, काठमाडौँ महानगरपालिकाको नेतृत्वमा गोकर्णेश्वरको यज्ञडोल क्षेत्रबाट बगेर आउने यज्ञमती र चखुचा खोलाको बहाव क्षेत्र छुट्याउने काम आरम्भ चोकसम्म सकिएको छ। खोला छुट्याउने कामसँगै यहाँसम्म जग्गाको नाप जाँच पनि गरिएको महानगरपालिका 6 का अध्यक्ष भुवन लामाले राससलाई जानकारी दिए। काठमाडौँ उपत्यकामा बस्ती बढेसँगै विक्रमसम्म 2060 पछि यस क्षेत्रका दुवै नदी पुरेर घर बनाउन थालिएको थियो। यसरी खोलालाई ढल बनाउँदा वर्षायाममा कपन र सरस्वती नगर क्षेत्र डुबानमा पर्न थालेपछि महानगरपालिकाले खोला खोल्न थालेको हो। गैर कानुनी रूपमा सुरु गरिएको यो कामलाई तत्कालीन कपन गाविसले वैधानिकता दिँदा अहिले समस्या आएको स्थानीयवासी चुडामणि कोइरालाले बताए। तत्कालीन कपन गाविसका जननिर्वाचित पूर्व पदाधिकारी एवं सबै राजनीतिक दलका नेतृत्वको सहमतिमा नदी पुरिएको उनको भनाइरहेको थियो। नदी पुरेर ढल बिछ्याएसँगै बाढीले कपन एवं काठमाडौँ महानगरपालिका 6 स्थित सरस्वती नगर र वडा नम्बर 7 को चाहबिल क्षेत्रका केही बस्ती डुबानमा पर्दै आएको बताइएको छ। महानगर क्षेत्रमा पहिले नै खोलासँगै 4 मिटरको बहाव क्षेत्र छोडिएको छ, तर बुढानीलकण्ठ नगरपालिका 10 को भागमा भने खोलासँगै 4 मिटर बहाव क्षेत्र नछोडी घर बनाइएको छ। खोलाको दायाँ बायाँ 4-4 मिटर खुला भाग छाडेर घर बनाउनु पर्ने मापदण्ड भए पनि त्यो तत्कालीन कपन गाविसले पालना नगरेको यो प्रकरणले देखाएको छ। त्यस्तै अर्को समाचार, राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अन्य प्रतिपक्षी दलहरूलाई मतलब नै नगरी समिति सभापति लिएको बताएका छन्। मंगलबार प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै परियारले एमाले अरू पार्टीहरूलाई कुनै मतलब नै नगरी समिति सभापति लिएर गल्ती गरेको टिप्पणी गरे। समिति बाँडफाँडमा सत्तापक्षले गल्ती गर्यो। दोस्रो कुरो, प्रमुख प्रतिपक्षले अरू प्रतिपक्षी पार्टीहरूलाई कुनै मतलब नै नगरी मै खाउँ मै लाउँ जसरी गर्यो, परियारले भने। यो दुईवटै गल्ती भयो। सत्तापक्षले गठबन्धन टिकाउन र प्रमुख प्रतिपक्षलाई मत्थर बनाउन बाँडियो। एमाले मै खाउँ मै लाउँ भने जस्तो व्यवहार गरेको परियारको भनाइरहेको छ। सत्तापक्षले गठबन्धन टिकाउन र प्रमुख प्रतिपक्षलाई मत्थर बनाउन समिति सभापति बाँडिएको उनले दावी गरे। संसदलाई प्रभावशाली र गतिशील बनाउन नभई सङ्कुचन गराउने प्रयास भइरहेको उनको भनाइरहेको छ। त्यस्तै अर्को समाचार, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको राष्ट्रियता र स्वाधीनताको पक्षमा आफू जनयुद्ध जसरी लडेको बताएका छन्। मंगलबार बुटवलमा आयोजित समाजवादी मोर्चा नेपालको सन्देश सभालाई सम्बोधन गर्दै उनले अहिले कसैबाट हुन्न र केही हुन्न भन्ने निराशा बाँड्न खोजिएको उल्लेख गर्दै निराशा बाँडेर सामन्तवाद बिउताउन खोजिएको बताएका छन्। नेपालको राष्ट्रिय हित, स्वाधीनता र सार्वभौमिक सत्ताको रक्षाको निमित्त जनयुद्ध जसरी म अहिले पनि लडिरहेको छु, प्रचण्डले भने। लडाईँको रूप फेरिएको छ तर लडाईँ जारी छ, त्यसमा विश्वस्त रहन सबैमा म अपील गर्न चाहन्छु। प्रधानमन्त्रीले आफूहरू जटिल परिस्थितिमा पनि देशको राष्ट्रिय हित, सार्वभौम सत्ता र आत्मनिर्णयको अधिकारको सुनिश्चित कसरी गर्ने भन्नेमा लागेको बताए। धेरै अप्ठ्याराहरूको सामना गरिरहेको उल्लेख गर्दै प्रचण्डले सबैभन्दा ठूलो राष्ट्र, जनता, समाजवाद, सुशासन, सामाजिक न्याय र समृद्धि भएको बताएका छन्। त्यस्तै अर्को समाचार, बागलुङमा एक वर्षमा 60,000 मेट्रिक टन आलु उत्पादन भएको छ। कृषि ज्ञान केन्द्र बागलुङका अनुसार एक वर्षमा हिउँदे र बर्खे बाली गरेर 59,650 मेट्रिक टन आलु उत्पादन भएको हो। केन्द्रले आलु प्रवर्धन कार्यक्रमलाई प्राथमिकतामा राखेको र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले पनि आलु जोन कार्यक्रम सञ्चालन गरेपछि आलुको उत्पादन बढेको कृषि प्राविधिक रविन्द्र शर्माले बताए। उनका अनुसार पछिल्लो समय निर्वाहका लागि आलु उत्पादन गर्ने किसानहरू व्यावसायिक रूपमा आलु खेतीमा छन्। गत आर्थिक वर्षमा आलु प्रवर्धन कार्यक्रम सञ्चालन गरी उत्पादन वृद्धिमा सहयोग गरेको ज्ञान केन्द्रले चालु वर्षमा 3 करोड 60 लाख बजेट विनियोजन गरेको छ। ज्ञान केन्द्रको लागि विनियोजित कुल बजेटको झन्डै आधा बजेट चालु प्रवर्धनका लागि छ। चालु आर्थिक वर्षमा ज्ञान केन्द्रका लागि 8 करोड 6 लाख 48 हजार रुपियाँ विनियोजन गरिएको छ। त्यस्तै अर्को समाचार, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति फेरि विवादमा तानिएको छ। गत बुधबार काठमाडौँमा आयोजित विश्व आदिवासी दिवसको अवसरमा प्रधानमन्त्री प्रचण्डले 2084को चुनावमा आफ्नो पार्टीलाई बहुमत दिए प्रदेशको नाम पहिचानका आधारमा राख्ने भनी दिएको अभिव्यक्ति विवादमा तानिएको हो। कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले भनेका थिए, 2084मा पहिचान पक्षधरहरूलाई टन्नै मत हालिदिनु भयो भने सदनबाटै त्यही पारित हुन्छ। अहिलेको घटनाक्रमले नयाँ चेतना हामी सबैमा पैदा भएको छ। चेतनाको बलमा पहिचान सहितका प्रदेशहरूको नामाकरण गर्न सकिन्छ। प्रधानमन्त्रीको यो अभिव्यक्ति फेरि संसदमा प्रवेश गर्यो। प्रमुख प्रतिपक्षी एमाले र सत्तारूढ दल काङ्ग्रेसकै सांसदले प्रधानमन्त्रीको अभिव्यक्तिको विरोध गरे। प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रममा काङ्ग्रेसकी ईश्वरी नेउपानेले प्रधानमन्त्रीको अभिव्यक्ति संविधान विपरीत भएको टिप्पणी गरिन्। त्यस्तै अब अर्को समाचार, भारतले गत हप्ताको बुधबार 23 अगस्तमा चन्द्रमाको दक्षिणी ध्रुवमा चन्द्रयान 3 अन्तरिक्ष यान अवतरण गराउन सफल भयो। रुस, अमेरिका र चीनपछि चन्द्रमामा अन्तरिक्ष यान अवतरण गराउने भारत चौथो राष्ट्र बन्यो भने चन्द्रमाको दक्षिणी ध्रुवमा अन्तरिक्ष यान अवतरण गराउने पहिलो राष्ट्र बन्यो। चन्द्र अभियानको सफलतापछि यतिबेला भारतले सूर्यको अध्ययनका लागि यसै हप्ताको शनिबार अन्तरिक्ष यान पठाउने घोषणा गरेको छ। सेप्टेम्बर 2 अर्थात् यसै हप्ताको शनिबारका दिन आन्ध्र प्रदेश स्थित श्रीहरिकोटाको सतीश धवन स्पेस सेन्टरबाट रकेट मार्फत आदित्य L1 robotic यानलाई अन्तरिक्षमा पठाइने भारतीय अन्तरिक्ष अनुसन्धान सङ्गठन इसरोले जनाएको छ। इसरोका अनुसार शनिबार बिहान 11:50 पहिलो सूर्य अभियान अन्तर्गत आदित्य L1 रोबोटिक यानलाई अन्तरिक्षमा पठाइनेछ। गत बुधबार चन्द्रयान 3 को सफलतापछि प्रधानमन्त्री नरेन्द्र मोदीले सूर्य अभियानको घोषणा गरेका थिए। इसरोले सूर्य अभियानबारे भनेको छ, आदित्य L1 सूर्यको अध्ययन गर्ने पहिलो अन्तरिक्षमा आधारित भारतीय मिसन हुनेछ। अन्तरिक्षयानलाई सूर्य पृथ्वी प्रणालीको त्याग रेन्ज बिन्दुको वरिपरि हलो कक्षमा पठाइनेछ, जुन पृथ्वीबाट करिब 15 लाख किलोमिटर टाढा रहेको छ। त्यस्तै अब अर्को समाचार, नेपाली काङ्ग्रेसका सांसद गगन थापाले सरकारले संसदमा दर्ता गरेको विधेयकको विरोध गर्दै सरकारको आलोचना गरेका छन्। मङ्गलबार प्रतिनिधि सभाको बैठकमा केही नेपाल ऐनलाई संशोधन गर्न विधेयकको बनेको विधेयक 2080 माथिको सैद्धान्तिक छलफलका क्रममा उनले संसद र सांसदलाई हेपेर सरकारले सो विधेयक ल्याएको आरोप लगाए। 2074 सालमा नेकपाको सरकारले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकको नाममा चरम दुरुपयोग गरेको आरोप लगाए। नेपाल ट्रस्ट ऐन कानुन त्यहीँ छिराएर ल्याएको बताउँदै उनले त्यो बेला संसदभित्र र हालको कानुन मन्त्रीले संसद बाहिर जमेर विरोध गरेको बताए। सांसद थापाले भने, त्यो बेला गलत अहिले सही हुन्छ, त्यो विधिशास्त्रको मान्यताको खिलाफ हो। यसरी विधेयक ल्याउनु भनेको हिजो पनि संसदलाई हेपेको हो, आज पनि संसदलाई हेपेको हो, किनकि संसदीय व्यवस्थामा सरकारलाई के लाग्छ भन्ने मसँग बहुमत छ, मैले जे ल्याए पनि पारित हुन्छ भन्ने लाग्छ। यो हामीलाई हेपेको हो, हामी हेपिने हो कि नहेपिने यसपटक देखाउनुपर्छ, उनले भनेका छन्। त्यस्तै अब आजको अन्तिम समाचार, इस्लामाबाद उच्च अदालतले पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई रिहा गर्न आदेश दिएको छ। अदालतले खानलाई सुनाएको जेल सजाय पनि निलम्बनमा राख्न फैसलामा भनेको छ। तोसाखाना मामिलामा ट्रायल कोर्टले खानलाई 3 वर्षको सजाय सुनाएको थियो। उच्च अदालतले भने आज इमरानलाई जमानतमा रिहा गर्न आदेश दिएको हो। हाल इमरानलाई एटक जेलमा राखिएको छ। अगस्त 5मा इस्लामाबादको ट्रायल कोर्टले पाकिस्तान तेहरिक इन्साफ पार्टीका नेता समेत रहेका खानलाई भ्रष्टाचारको आरोपमा दोषी ठहर गरेको थियो। राज्यलाई प्रदान गरिएको उपहारको दुरुपयोग गरेकोमा खानलाई दोषी ठहर गर्दै 3 वर्षको सजाय सुनाएको थियो। सो फैसलाका कारण खान 5 वर्षसम्म कुनै पनि निर्वाचनमा प्रतिस्पर्धा गर्न अयोग्य भएका थिए। पाकिस्तानमा आउने केही महिनामा नै संसदीय निर्वाचन हुँदैछ। सो फैसलाको विरुद्ध खानले उच्च अदालतमा निवेदन दिएका थिए। खानले उच्च अदालतमा ट्रायल कोर्टको न्यायाधीशले नै मुद्दा हेर्ने भनेर फैसला गरेपछि सर्वोच्च अदालतमा पनि रिट निवेदन दिएका थिए। सर्वोच्चले सो मुद्दामा उच्चको निवेदनको सुनवाई पूर्ण भनेको थियो। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको बाँकी पल उत्कृष्ट बनोस्।